GTM Online TV।
Subscribe गरिदिनुहोस्।
सर्वप्रथम त संविधान दिवस यो पाँचौं वर्ष पुरा भएर छैटौं वर्ष हाम्रो 2072 सालको संविधान अहिले पुगेको छ। संविधान चाहिँ वास्तवमा एउटा हाम्रो नेपालको आन्दोलन राणाकालदेखि आजसम्म आउँदाखेरि नेपाली जनताले गरेको आन्दोलन का पटक पटकका सङ्घर्षलाई संस्थागत गर्दै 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 क्रमशः आजसम्म आइपुग्दाखेरि गणतन्त्रमा देश पुगेको छ, सङ्घीयतामा देश गएको छ र अब नेपाली जनताले आन्दोलन गर्नु नपर्ने गरेको संविधान निर्माण भएको छ र यो संविधानलाई नेपाल सरकारले एउटा राष्ट्रिय चाडको रूपमा मनाउने भनेर घोषणा पनि गरेको छ र गत केही वर्षदेखि हामीले त्यो ढङ्गले यो संविधान दिवसलाई मनाउँदै आएका थियौँ। तथापि अहिले आएर यो कोभिड-19 को समस्याले गर्दाखेरि हामी राष्ट्रिय चाडको रूपमा यसलाई देशव्यापी रूपमा मनाउन सक्ने स्थितिमा अहिले हामी छैनौँ। र पनि हामीले सम्झिनुपर्छ यो नेपाली जनताले गरेको आन्दोलन, यसलाई संस्थागत गर्ने क्रममा अहिले हामी छौँ र संस्थागत राजनीतिक रूपमा संस्थागत भइसकेको छ। यसलाई यो संविधान अन्तर्गत हाम्रा निर्वाचनहरू सम्पन्न भइसकेका छन्, तीन तहको सरकार बनेको छ। यो सरकारले आफ्ना कामहरू ऐन कानुनहरू बनाएर आफ्ना कामहरूलाई नियमितता दिन थालिसकेको अवस्था छ भने यसलाई जनताको लेभलमा अहिले सरकारले यो यो काम गरेको छ, हामी यो नयाँ संविधान अन्तर्गत छौँ र नेपाली जनताले गरेको आन्दोलन समावेशी संविधान, गणतन्त्रात्मक संविधान छ भनेर जनतालाई जुन लेभलमा बुझाउनु पर्ने हो त्यो बुझाउन सकिरहेको अवस्था छैन। तर अब हामीले यस्ता मुख्य मुख्य दिनमा मात्रै नभएर निरन्तर रूपमा यसलाई चाहिँ संस्थागत गर्दै जानुपर्छ। त्यो हिसाबले जानको लागि आम नेपाली नागरिकहरू, तेह्रथुमे जनताहरूलाई म आह्वान पनि गर्न चाहन्छु र यो खास गरेर यो संविधान दिवस 2077 को सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र केही संविधानमा कमी कमजोरीहरू हुन सक्छन्, कतिपय कोणबाट चाहिँ संविधानको बारेमा केही टीका टिप्पणीहरू पनि आएका पनि छन्, तर त्यसलाई अब म ती टिप्पणी गर्ने साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, वास्तवमा यो संविधान अपरिवर्तनीय छैन। हिजोको जस्तो र चाहिँ आन्दोलन गरेर संविधान परिवर्तन गर्नुपर्ने अबको अवस्था होइन। अब संविधान जनताको भावनालाई जितेर चुनावद्वारा निर्वाचित जनप्रतिनिधिहरूले संविधान संशोधन गर्ने अधिकार सहितको संविधान हामीले घोषणा गरेको अवस्था छ भने त्यो संविधानलाई हामीले समय अनुकूल परिवर्तन गर्दै जान सक्ने अवस्थाहरू पनि छ। त्यसो भएको हुँदाखेरि त्यस्ता आन्दोलनमा लाग्ने, संविधानको विरुद्धमा बस्ने अथवा त्यस्ता नागरिकहरूलाई पनि संविधानको मूल प्रवाहमा आउनको लागि पनि यही सन्दर्भमा म हार्दिक आह्वान पनि गर्न चाहन्छु र सँगसँगै संविधानलाई समयक्रमसँगै समृद्ध बनाउँदै लिएर जाने कुरा प्रधानमन्त्रीज्यूले पनि आह्वान गर्नुभएको छ। समय अनुसार औचित्यका आधारमा संविधान परिवर्तन हुन्छ भन्नुभएको छ, संविधानले पनि त्यो दिशानिर्देश गरेको छ। त्यसो हुँदाखेरि अहिले हामीले भन्ने गरेको यो विश्वको उत्कृष्ट संविधान जसलाई हामीले चाहिँ पूर्ण कार्यान्वयन गर्ने चरणमा छौँ, यसले जुन मौलिक हकका रूपमा लेखिएका कुराहरू सबै जनतामा लागू गर्न सकिरहेको अवस्था छैन, तर त्यसलाई क्रमशः सरकारहरूले चाहिँ त्यसलाई कार्यान्वयन गर्दै जाने प्रतिबद्धता व्यक्त गरिसकेको अवस्था छ। त्यसो भएर यो संविधानलाई सबैले राष्ट्रिय चाडका रूपमा मनाउनको लागि र ठाउँ ठाउँमा बसेर अहिले कोभिड-19बाट बच्दै संविधानको पक्षमा बहस गर्नको लागि तेह्रथुमवासी आम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु र पुनः फेरि तेह्रथुमवासी दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म संविधान दिवसको सन्दर्भमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नेपालको संविधान 2072 कार्यान्वयन भएर करिब करिब 5 वर्ष पुगेर 6 वर्ष लाग्यो। यसको उपभोग नेपाली जनताले सम्पूर्णले गरिरहेका छौँ र नगरवासी र जिल्लावासीहरूले नेपालको संविधान 2072 कार्यान्वयन भएको 6 वर्ष लागेको उपलक्ष्यमा नगरवासी तेह्रथुमवासीलाई हार्दिक शुभकामना टक्राउन चाहन्छु। यो संविधानले जनताको समृद्धि र विकासको लागि संवैधानिक कार्यहरू गर्न अगाडि बढाएको छ। अब यही संविधानलाई लिएर यो देशको समृद्धि गर्नमा नगरवासी जिल्लावासीहरूको महत्त्वपूर्ण हात हुनेछ। अब हामीले आन्दोलन गऱ्यौँ, सब थोक प्राप्त गरेका छौँ, संविधान प्राप्त गरेका छौँ। अब नेपालको समृद्धि, नेपालको चाहना इच्छा, बेरोजगारलाई रोजगार दिने, नेपालीहरूको चाहिँ मनोआकांक्षालाई पुरा गर्ने यही संविधान मार्फत हामी प्राप्त गर्न सक्छौँ भन्ने हामीले लागेको छ। यही संविधान अनुरूप हामी जनप्रतिनिधि भएर आएका छौँ। जनप्रतिनिधिले पनि यही संविधानलाई कार्यान्वयन सँगसँगै राष्ट्रमा आफ्नै प्रदेश सरकार र सङ्घीय सरकारले पनि यही संविधान अन्तर्गत रहेर मुलुक बनाउने, देश बनाउने, नागरिकलाई समृद्ध बनाउनेमा सबैको चाहना होस् र नेपाली जनताहरूको पनि लक्ष्य पुरा यही संविधानले गर्छ भन्ने मलाई लागेको छ। यस संविधान दिवस असोज आज 3 गते सबैको चाहना अनुरूप सफलता होस् भन्ने मेरो शुभकामना नगरवासी जिल्लावासीहरूलाई टक्र्याउन चाहन्छु।
2072 सालमा जारी भएको संविधान, असोज 3 गते जारी भएको संविधान देशकै सातौं संविधानको रूपमा प्राप्त भएको र जनताद्वारा लिखित पहिलो संविधानको रूपमा हामीले प्राप्त गरेका छौँ। आज हामी संविधान दिवस 2072मा जारी भए यता पाँचौं संविधान दिवस मनाउन गइरहेका छौँ। देशमा यो सङ्क्रमण कोभिड-19 को सङ्क्रमणको कारणले यसलाई व्यापक रूपमा हामीले विगतका दिनमा संविधान दिवसलाई मनाए तापनि हाल यो सङ्क्रमणकालीन अवस्थामा हामीले यसलाई व्यापक रूपमा मनाउन सकेका छैनौँ। यो संविधान जनताद्वारा लिखित संविधान पहिलो संविधान भएको हुनाले यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको स्थापना गर्न सफल भएको छ। यसले सार्वभौमिक सम्पन्न स्वाधीनता, स्वतन्त्रता र राष्ट्रिय अखण्डतालाई चाहिँ प्राप्त गरेको यो संविधान हो। यो संविधानलाई कार्यान्वयन गर्ने चरणमा तीनवटा सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले आफ्ना विभिन्न विकासका गतिविधि, देशलाई सुशासन कायम गर्ने क्रममा विभिन्न नियम ऐन कानुन बनाएर राज्यको सरकारको जुन समृद्ध नेपाल, सुखी नेपालीको चाहनालाई पुरा गर्ने क्रममा हामी जनप्रतिनिधिहरू एकजुट भएर लागिरहेको अवस्था छ। हाल कोभिड-19 को कारण विभिन्न प्राकृतिक प्रकोपको कारणले केही अप्ठ्याराहरू छन्, तथापि राज्य सरकारले जनताको स्वास्थ्यप्रति सचेत भएर पनि विभिन्न कार्यक्रम र जनतालाई चाहिँ स्वस्थ बनाउने अभियानमा पनि लागेका छौँ। यो संविधान दिवसले हामी सम्पूर्ण नागरिक सहित सरकारलाई एकजुट भएर हात्तीमालो गरेर संविधान कार्यान्वयन गर्ने क्रममा र राष्ट्रलाई चाहिँ समृद्ध नेपाल बनाउने क्रममा हामी एकजुट भएर लाग्ने, यो संविधानले प्रेरणा दियोस्, संविधान दिवसको अवसरमा चाहिँ हामी सम्पूर्णलाई प्रेरणा दियोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै हामी एकजुट भएर राष्ट्रलाई समृद्ध बनाउने क्रममा लागौँ भन्न चाहन्छु।
सर्वप्रथम त नेपालको संविधान जारी भएको 5 वर्ष पुरा भएको छ। आजैको दिन, आजभन्दा 5 वर्ष अगाडि यो संविधान जारी भएको थियो। त्यसैले आजको दिनमा म सम्पूर्ण नेपालीहरूमा हार्दिकतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले संविधान जारी भइसकेपछि संस्थागत संरचनाहरू पनि निर्माण भएका छन्। निर्वाचन भएर तिनटै तहका सरकारहरूले आफ्नो क्रियाशीलता जनाइरहेका छन्। त्यसै गरेर केन्द्रका अधिकारहरू गाउँ गाउँमा स्थापित भइरहेका छन्। नेपाली जनताहरूले चाहिँ सुविधाहरू प्राप्त गर्न सुरु गरिसकेका छन्। जनताका मौलिक हक अधिकारहरू कार्यान्वयन हुने क्रम सुरु भएको छ। कतिपय ऐन नियम कानुनहरू पनि निर्माण भइसकेका छन् र बाँकी रहेका ऐन नियम कानुनहरू तत्कालै निर्माण गरेर सुचारू गर्नुपर्ने जरुरी देखिन्छ। त्यसैले यस कार्यमा चाहिँ सबैको चासो हुनु जरुरी भएको म सबैसँग चाहिँ अनुरोध गर्न चाहन्छु। बाँकी रहेका ऐन नियम कानुनहरू चाँडोभन्दा चाँडो निर्माण हुन् र नेपाली जनताहरूले यो संविधानलाई चाहिँ राम्रोसँग कार्यान्वयन गरेर अगाडि बढ्न सक्ने अवसर प्रदान हुन सकोस्, मेरो यही हार्दिक शुभकामना छ।
सर्वप्रथम मुलुकको राजनीतिक परिवर्तनको लागि त्याग र बलिदान गर्नुहुने वीर शहीदहरूप्रति सर्वप्रथम म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र नेपालको संविधान 2072 हामीले प्राप्त गरेका छौँ र यो प्राप्तिका लागि विगतको लामो राजनीतिक सङ्घर्ष र बलिदान हामी सबैले गरेका छौँ र त्यसको उपजको रूपमा हामीले यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान 2072 को उपलक्ष्यमा सम्पूर्ण जिल्लावासीहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो नेपालको संविधान 2072 हामीले प्राप्त गर्ने क्रममा विगतका राजनीतिक आन्दोलनहरूलाई पनि हामीले स्मरण गर्न जरुरी छ। 2007 सालको राजनीतिक क्रान्ति, त्यसपछि 46-48 सालको जनआन्दोलन र 2062-63 को शान्तिपूर्ण दोस्रो जनआन्दोलनले हाम्रो राजनीतिक अधिकारहरूलाई यो नेपालको संविधानमा यसलाई संस्थागत गरेको छ र यसलाई सर हेर्दाखेरि हामीले एउटा राज्यको पुनर्संरचना, राजकीय संरचनालाई चाहिँ हामीले पुनर्संरचना गरेका छौँ र हामीले नेपाली जनताको प्रतिनिधिद्वारा तयार गरेको संविधान सभाबाट हामीले यो संविधान हामीले ऐतिहासिक रूपमा प्राप्त गरेका छौँ र संविधान एउटा परिवर्तनशील मूल कानुन हो। त्यसकारण राजकीय सत्ता र सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता चाहिँ यो अपरिवर्तनशील हो भने अरू विषयहरू यो चाहिँ परिवर्तनशील छ। त्यसकारण संविधानले जुन राजकीय सत्ता र राज्यको जुन पुनर्संरचना छ र तीन तहको सरकार हामीले प्राप्त गरेका छौँ र त्यो सरकार तीन तहको सरकारको निर्वाचन सम्पन्न भइसकेको छ र त्यो सँगसँगै यो मूल कानुन कार्यान्वयनका लागि संविधानमा व्यवस्था भएअनुसार यसका मौलिक कुराहरू, मौलिक हकका कुराहरू, राजनीतिक तपाईँको चाहिँ यसका चाहिँ नीतिहरू, राज्य सञ्चालनका नीतिहरू यसमा व्यवस्था गरेका छ। र यसको सबैभन्दा सुन्दर पक्ष भनेको अहिले यो संविधानमा घाँस पास कपास, मान्छेको शिक्षा स्वास्थ्य चाहिँ एउटा मौलिक हकको रूपमा व्यवस्था गरेका छ। त्यसले गर्दाखेरि अब यो कार्यान्वयन गर्ने कुरा र यो प्राप्तिका लागि अहिले हामी सबै तहको सरकार, हामी राजनीतिक दलहरू यसमा संलग्न क्रियाशील छौँ र अहिले मुलुकले सङ्कल्प गरेको छ। वास्तवमा राजनीतिक अधिकार प्राप्त गरेर मात्रै जनताले चाहिँ त्यो चाहिँ यो परिवर्तनको अनुभूति गर्न सकेको छैन। त्यसैले अहिले मुलुकले सङ्कल्प गरेको छ सुखी नेपाली र समृद्ध नेपाल भन्ने जुन सङ्कल्प छ त्यो पुरा गर्न अब सबै नेपाली जनताहरू कुनै न कुनै श्रम र उत्पादनसँग अब जोडिनु जरुरी छ। र अब हामीले हेर्ने हो भने मुलुकको चाहिँ विकास र समृद्धिको आधार चाहिँ अब कृषि, पर्यटन र तपाईँको चाहिँ जलस्रोत छ। यसको चाहिँ हरेक क्षेत्रको चाहिँ व्यवसायीकरण गरेर मान्छेको जीवनस्तर, मान्छेको आर्थिक सामाजिक रूपान्तरण अब तपाईँको चाहिँ यो चाहिँ हुन जरुरी छ। र मान्छेले अब कुनै न कुनै रूपले चाहिँ काम र पेसा र व्यवसायमा चाहिँ सरिक हुनु जरुरी छ। त्यसले मात्र यो अहिलेको चाहिँ त्याग र बलिदान र हाम्रो चाहिँ यो चाहिँ लोकतान्त्रिक गणतन्त्र जुन संविधान छ यसले चाहिँ व्यवस्था गरेका यसका मूलभूत यसका विशेषताहरू छन् र हाम्रो चाहिँ त्याग र बलिदान र शहीदहरूले जुन जुन त्याग गरेको छ त्यो पुरा हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हामीले प्राप्त गरेको संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान पाँचौँ वर्ष व्यतीत गए भई छैटौँ वर्ष लागेको पावन अवसरमा म सम्पूर्ण जिल्लावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै लामो सङ्घर्ष पछाडि हामीले यो संविधान सभा मार्फत संविधान निर्माण गऱ्यौँ, जो संविधानले जनताका सबै हक अधिकारलाई संरक्षित गर्दै हामीले सङ्घीयता मार्फत राष्ट्रको समुन्नत गर्ने समावेशी जुन संविधान निर्माण गऱ्यौँ, त्यो संविधान मार्फत हामीले सम्पूर्ण हाम्रा विकासका गतिविधिहरूलाई अगाडि बढाउने वर्तमान सन्दर्भमा हामी कता कता यो संविधानलाई जनताको भावना र जनताले अपनत्व ग्रहण गर्ने किसिमका क्रियाकलाप गर्न सकिरहेका छैनौँ। यस सन्दर्भमा म सबै राजनीतिक दलका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी अब सत्ताको वरिपरि मात्रै होइन, संविधानले प्रदत्त गरेका हाम्रा अधिकारहरूलाई संस्थागत गरेर जनताको मन जितेर यही संविधान मार्फत हामीले सम्पूर्ण आर्थिक समृद्धिका पाटाहरूलाई अगाडि बढाउनका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु। र म नेपाली काङ्ग्रेस तेह्रथुमका तर्फबाट सबै आदरणीय नेतृत्वहरूलाई अब हामीले सत्ताको राजनीतिलाई छोडेर जनताको बीचको जनताको राजनीति गरौँ र जनताको भावनालाई जितौँ। म यसमा सरकारवाला सबै पक्षलाई यसमा संलग्न भई हामीले मुलुकलाई स्थायित्व दिनका निम्ति अगाडि बढौँ। आजको दिनले हामी सबैमा यही सद्भावना मिलोस् र सबैलाई प्रेरणा मिलोस् भन्ने म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।